हुनुहुन्छ सबै अध्यक्ष उपाध्यक्ष र संस्थापकहरू। सबैजनामा शुभ बिहानीको नमस्कार। हामी हिजो यो होमस्टेमा बस्यौँ र अहिले बिहान उठेर अब हामी मर्निङ वाक गर्दै माथि सिरुबारी लेखेको डाँडामा पुग्छौँ र यहाँको सिनहरू, साइड सिनहरू हामी गर्नेछौँ।
सिरुबारी होमस्टेमा छौँ। अब हामी गर्नको लागि जाँदैछौँ र हाम्रो साथीहरू सबै आउँदै हुनुहुन्छ। हजुरहरूलाई पनि सबैलाई सिरुबारी होमस्टेमा आएर आफ्नो मनोरञ्जन लिन हुन म व्यक्त गर्दछु। साह्रै रमणीय स्थल छ यो। दक्षिण एसियाको एकमात्र प्रथम सिरुबारी होमस्टे हो। हेर्नुहोस् यहाँको नजाराहरू, यहाँको सुन्दरताहरू हेर्नुहोस्, हजुर लोभिनुहुन्छ। हजुरहरू हामीसँग जोडिरहनु होला, हामी हजुरहरूलाई देखाइरहनेछौँ। हस्, आउनुहोस्।
अहिले सनराइज भइरहेको छ। सिरुबारी गाउँबाट हामी देख्न सक्छौँ। तल पुरै कुहिरो ढमक्क चाहिँ पुरै कुहिरोले चाहिँ ढाकिएको छ। यता सिरुबारी गाउँहरू हामी देख्न सक्छौँ। अझ माथिबाट अझ राम्रो देखिन्छ। टपतिर जाँदैछौँ हामी दुईजना। अरू साथीहरू गइसक्नु भएको छ, कति साथीहरू अझै उठ्नुभएको छैन। नवयुवा क्लबको सिरुबारीको भवन पिकनिक स्पोट जस्तो लाग्यो मलाई। यहाँ छ त्यो सुन्दर ठाउँ बनाएको छ, यहाँ बस्ने ठाउँ स्पोटहरू। सुन्दर सिरुबारी गाउँ, दक्षिण एसियाकै पहिलो पर्यटकीय गाउँ सिरुबारीमा अहिले हामी छौँ। माथि टपबाट यो भिडियो लिँदैछु मैले। एकदमै सुन्दर देखिएको छ। यता पुरा ढकमक्क कुहिरो ढाकिएको छ, पुरै समुद्र जस्तो बनेको छ। यता भर्खरै सनराइज भइसकेको छ र अहिले गाउँ पुरै एकदमै सुन्दर देखिएको अवस्था छ। हामी अझ माथिबाट अझ भ्यू लिनेछौँ। हस्, धन्यवाद, नमस्कार, शुभ बिहानी। टावरथिमा आइपुग्यौँ। अब माथि टावरमा जानेछौँ हामी र त्यसपछि क्रमश तलको सिनहरू पनि देखाउनेछौँ। राजु सर पनि टावरमा पुगिसक्नुभयो। म तल पुरै गाउँको सिनहरू देखाउँदैछु यहाँहरूलाई। गाउँको सिनहरू, सिरुबारी तल एकदमै काखमा बसेको छ यो माथि डाँडाको। र यता हामी देख्न सक्छौँ पुरै चाहिँ तुयालो पनि ढकमक्क ढाकिएको छ। र यता गाउँ, यता माथि भ्यू टावरबाट लिएको। यहाँबाट पुरै यता घुम्न आउने पर्यटकहरू पुरै चाहिँ यहाँ टिकटक गरिरहेको हामी पाउँछौँ, देख्न सक्छौँ। यताबाट हामी पुरै सिनहरू देख्न सकिन्छ। र यता पूर्वबाट घाम उदाएको हुनाले थोरै एन्टी लाइट भएको छ र सिनहरू थोरै त्यति राम्रो देखिरहेको छैन। बिहानै नै सनराइज सूर्य उदाइसकेको अवस्था छ। त्यस कारणले गर्दा मैले थोरै सिनहरू देखाइरहेको छु यहाँलाई देख्ने जति। अरू फेरि म माथि गएर अझ भिडियोहरू देखाउनेछु। कस्तो चाहिँ अनुभव भएको छ हजुरहरूलाई?
रमाइलो भइरहेछ दाइ सिरुबारी घुमाइ।
अनि विमला बहिनी?
एकदम रमाइलो भएको छ दाइ। के एसियाकै पहिलो पर्यटकीय स्थल है सिरुबारी।
हजुर
सबैलाई आउन, एकचोटि आउन चाहिँ आग्रह गर्दछु। विशेष गरेर अझ स्याङ्जाको नआएको धेरै हुनुहुन्छ नि त, स्याङ्जा जिल्लावासीहरू, उहाँहरू चाहिँ एकदम छोड्नै
हजुर, लाई पनि आह्वान गर्नुभयो हजुरले।
मेरो त भोरियो
नहुने ठाउँ छ है।
हजुर हो, एकदमै रमाइलो पनि गरियो हिजो,
128 जिबी त भोरिएछ।
हजुर,
आफैमा सुन्दर छ, रमाइलो छ। ल गणेश सर।
128 जिबी मोबाइल त एकदम रमाइलो छ सरलाई।
एक रात बास बस्ने यहाँ।
दामी भएन
फेरि पनि घुम्न हामी दुईचोटि भयो मेरो।
हजुर
एकदम रमाइलो छ, सबैजनालाई आउनु होला।
के त्यो टी-सर्टमा हेर।
एकदम राम्रो बिहान।
कसले हो?
यो चाहिँ हाम्रो माथिबाट हेर्ने टावर, भ्यू टावर हो।
हो,
मालङकोट के कोट भन्छ, त्योभन्दा कम छैन हाम्रो सिरुबारी पनि।
म बिचमा आएछ है।
त्योभन्दा कम छैन हो।
फेरि कराउनु।
ल सुन्दरजी थोरै।
दामी भएन।
यो हाम्रो दक्षिण एसियाकै पहिलो होमस्टे। यो चाहिँ सबैलाई आउन म हार्दिक अनुरोध गर्दछु।
यता फोटो खिच्दै गर न।
यो राम्रो छ, ल रमाइलो ठाउँ छ, सिनहरू राम्रो छ।
उता गइसक्यो क्या सर, बिहा परेको छ। यो दक्षिण एसियाकै प्रथम यो 2052 सालमा स्थापित भएको सिरुबारी आश्रम हजुरहरूले देख्न सक्नुहुन्छ। हाम्रो श्री सरले भिडियो बनाइराख्नु भएको छ, उहाँले आफ्नो वेबसाइटमा पनि हाल्नुहुन्छ, हेर्नुहोला। यो ठाउँमा अवश्य पनि आउनुहोला। सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु, यो ठाउँमा आएर आफ्नो मनोरञ्जन लिनुहोला। साह्रै राम्रो, साह्रै उपयुक्त ठाउँ छ, हेर्नुहोस् यहाँको नजारा, यहाँका सिनहरू हेर्नुहोस्, हजुरहरू मोहमित हुनुहुनेछ। भन है श्री सर, जाने है।
ठिक छ ल, राजु सरले भने जस्तै एकदमै सुन्दर छ, एकदमै कलात्मक तरिकाले चाहिँ कुदेको जस्तो देखिन्छ यो ठाउँ।
मैले भने जस्तो
अति सुन्दर ठाउँ छ, एकदमै मनमोहक छ, प्रकृतिको पनि then हो यो।
जानुहोस्।
एकदमै हरियाली, पुरै खुला चौर, एकदमै माथि पनि एकदमै राम्रो छ।
ए बस पर यता।
यहाँ टिकटकहरू भिडियोहरू यहाँ पनि भनिरहेको पाउँछौँ हामी। हेलो नमस्ते। ब्रेकफास्ट गर्नको लागि हामी अब भित्र जाँदैछौँ। हामीलाई हुन्छ सर, माथि घुमेर आयौँ हामी, माथि टावरबाट, सिरुबारीदेखि टावरबाट घुमेर आएर अब हामी ब्रेकफास्टको लागि जाँदैछौँ र ब्रेकफास्ट खाएपछि हामी कार्यक्रम स्थलमा जानेछौँ। हामी हामीले ब्रेकफास्टको लिँदैछौँ। अब सर यहाँ हाम्रो अध्यक्षज्यू, हाम्रो कोषाध्यक्षज्यू, हाम्रो चाहिँ एकदमै डाइनामिक लिडर गणेश सर, यता राजु सर हाम्रो, सबैजना
हजुर,
ब्रेकफास्ट हुँदैछ अहिले। अब ब्रेकफास्ट हुँदैछौँ। यहाँ परिकारहरू ब्रेकफास्ट बिहानको रोटी, आलुदम, अन्डा र ब्ल्याक टी यो चाहिँ तयार भएको छ। खाँदैछु म कोदोको रोटी सिरुबारीको एकदम मिठो छ, मिठो लाग्यो।
यो हो खाजाको तरिका,
अनि अन्डा, आलुदम, चिया।
टोटल्ली अर्ग्यानिक, टोटल्ली यहाँको उत्पादन होइन गणेश सर।
यता अध्यक्षज्यूले भन्दै हुनुहुन्छ।
होमस्टेको स्वाद, यहीँका स्थानीय उत्पादनहरू छन्। हामी कैयौँ होमस्टेमा गइयो, बजारबाट लिएर गएका रक्सी, बजारबाट लिएर गएका चाहिँ खाद्यान्नहरू, मासु पनि जम्मै चाहिँ ब्रोइलर बजारबाट लिएर गएको छ। तर यो सिरुबारी होमस्टेमा त्यस्तो देखिएन। टोटल्ली यहीँको स्थानीय उत्पादन अनि अत्यन्त यो ग्रामीण कृषि जीवनमा चाहिँ प्रयोग गर्ने खानाका तरिकाहरू अत्यन्त स्वादिष्ट छ।
हस्,
साथीहरूले कोदाको रोटी हामी थपी थपी खाँदैछौँ।
थप
खाँदैछु।
एकदम यहाँको लोकल कोदो अर्ग्यानिक कोदोको रोटी कति स्वादिष्ट छ, कति पौष्टिक छ। ल सबै साथीहरू यो सिरुबारी होमस्टेमा
कोदोको रोटी हामीले पनि खाइन्छ, तर यो जस्तो बङ्ग बसाएको एकदम सफ्ट के, तर यो चाहिँ आज चाहिँ घर बनायो
हो एकदम
हामीले घरमा खाने कोदोको रोटी तताएपछि साह्रो हुन्छ नि,
भन्दा
हो।
त्यो चाहिँ नरम अर्को छुट्टै टाइपको कि मिठो लाग्यो।
उहाँले सब राम्रो गर्नुभयो। हाम्रो सुनिता दिदीको घर यो,
सचिव
सचिव सुनिता
बहिनीको नाम
मेरो अञ्जना।
अञ्जना गुरुङ हुनुहुन्छ। होइन, रोटी राम्रो लाग्यो नि होइन?
ए मिठो एकदम स्वादिष्ट छ, नरम मिठो, स्वाद पनि एकदम मिठो।
कालो खाँदैछु, थोरै एउटा दिनु। हस्, ओके, thank you.
मलाई थोरै हालिदिनु नि त। ए के हो यो?
अब हाम्रो केही समयपछि हाम्रो यहाँ कार्यक्रम सुरु हुँदैछ। पाँचौँ चेम्बर अफ कमर्सको साधारण सभामा हामी उपस्थित हुँदैछौँ र यहाँ कार्यक्रम पश्चात हामी डिनर गरेर हामी आज फर्कनेछौँ। हस्,
कमर्सका सम्पूर्ण
कार्यक्रम अब सुरु हुँदैछ। महासचिवले कार्यक्रम चलाइराख्नु भएको छ।
सदस्य ज्यूहरूलाई सुरुवात गर्ने अवसर अनुरोध गर्न चाहन्छु। यस संस्थाका श्रद्धेय अध्यक्ष श्री लोकनाथ खैँचे सरलाई हार्दिक अनुरोध गर्दछु। आजको यो पाँचौं वार्षिक साधारण सभाको प्रमुख अतिथिको आसन ग्रहण उद्योग व्यवसायी वरिष्ठ नेपालको नमुना उद्योग व्यवसायी श्री दीपक मल्होत्रा सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय सदस्य तथा यस संस्थाको संस्थापक अध्यक्ष श्री नन्दकुमारी लम्साल निर्मला म्याडमलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यस संस्थाका सल्लाहकार तथा नेपाल उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य, पूर्व केन्द्रीय सदस्य श्री दीपक लम्साल सरलाई हार्दिक अनुरोध त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नका लागि स्याङ्जा जिल्ला प्रहरी कार्यालय प्रमुख श्री शालिग्राम पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणका लागि आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 का वार्डाध्यक्ष श्री पवन काजी अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु। कार्यवाहक अध्यक्ष श्री रुमलाल कणेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध, अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रसाद श्रेष्ठलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। श्रेष्ठलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। श्री ओम शर्माज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय सरलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। बजे टिकट छ, हामी समयभन्दा थोरै ढिलो पनि भइसकेका छौँ। यसर्थ आसन ग्रहणको भएको छ भने म उहाँहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु।
स्याङ्जा चेम्बर अफ कमर्सका महासचिवद्वारा आयोजित पाँचौं वार्षिक साधारण सभाका प्रमुख अतिथि श्रद्धेय हाम्रो छाता सङ्गठन नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राज्यू, मञ्चमा आसीन नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय सदस्य, स्याङ्जा चेम्बर अफ कमर्सका संस्थापक अध्यक्ष नन्दकुमारी लम्सालज्यू, यसै गरी समाजसेवी उद्योग वाणिज्य महासङ्घका निवर्तमान केन्द्रीय सदस्य, यस संस्थाका सल्लाहकार प्रहरी उपरीक्षक शालिग्राम शर्मा पौडेलज्यू, आँधीखोला हाम्रो संस्था छिमेकी जिल्ला कास्की जिल्लाका महासचिव र हाम्रो यो कार्यक्रममा उपस्थित सल्लाहकार सदस्यज्यूहरू, वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण स्याङ्जा चेम्बर अफ कमर्सका पदाधिकारी र सदस्यज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका पत्रकार तथा शुभेच्छुक शुभचिन्तक यस्तै स्याङ्जा जिल्लाको गौरव, अत्यन्त रमणीय पर्यटकीय क्षेत्र यहाँहरूलाई स्वागत गर्न पाउँदा म आफूलाई गौरवान्वित ठानेको छु। म यस पुनित अवसरमा प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिगण र उपस्थित महानुभावहरूमा हार्दिक सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्दै यहाँहरूलाई वचनद्वारा स्वागत गर्न चाहन्छु। महोत्सव 2080 तपाईहरूबाट प्राप्त माया, सद्भाव तथा सहभागिताले यस संस्थाको जिम्मेवारी र भविष्यको औचित्य पुष्टि गरिसकेको छ। स्याङ्जा चेम्बर अफ कमर्समा आबद्ध व्यावसायिक साथीहरूलाई आर्थिक बन्दीले थिचिरहेको यस कठिन घडीमा पनि खुरुखुरु व्यापार र सुरुसुरु पैसा जम्मा गर्ने छुट अलि छैन। हाम्रो काँधमा हाम्रो माटोप्रतिको कर्तव्य, सामाजिक परिवर्तन, स्वच्छ, मर्यादित
सुरक्षित सहज व्यावसायिक वातावरण हाम्रो काँधमा छ। त्यसैले त आज हामी यहाँ छौँ, जहाँ जहाँ सामाजिक विकासका सत्कर्म, सामाजिक जिम्मेवारीका कठिन र चुनौतीपूर्ण परिस्थिति धेरै गर्नु छ। थप जिम्मेवारी लिने दिन हाम्रो गर्विलो इतिहास र आयोजना र व्यवस्थापन गरिनेछ। व्यावसायिक वातावरण, अनावश्यक कर भ्याटको थ्रेसहोल्ड, कर प्रणाली, सडक व्यवस्थापन, डिलर एसोसिएसन, डिलर कम्पनी, व्यापारी बीचको समन्वय र सहकार्य लगायतका विषयमा यथार्थ र तथ्यपरक रूपमा समस्याको उठान मात्र होइन, विकल्प र व्यवस्थापनका विधिसहित सहजीकरण र व्यवस्थापनमा जिल्ला, प्रदेश र केन्द्र स्तरमा आवश्यकता बमोजिम सशक्त रूपमा लागि पर्नेछौँ। अब म आर्थिक वर्ष 2081-82 को लागि हामीले प्रस्ताव गरेका एजेन्डाहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। 1, नियमित कार्य समितिको मासिक बैठक बस्ने, वार्षिक साधारण सभा र तेस्रो अधिवेशन गर्ने, निशुल्क स्वास्थ्य दन्त शिविर, रक्तदान जस्ता कार्यक्रमहरू सञ्चालन गर्ने, स्थानीय निकाय र चेम्बर अफ कमर्स बीच अन्तर्क्रिया कार्यक्रम गर्ने, व्यावसायिक नेतृत्व विकास तथा कर भ्याट सम्बन्धी विशेष तालिमको व्यवस्था गर्ने, स्याङ्जा चेम्बर अफ कमर्स स्थापना दिवस मनाउने, साना उद्यमीका लागि बिक्री कला पुनर्ताजगीको कार्यक्रम सञ्चालन गर्ने, सिद्धार्थ राजमार्ग स्तर उन्नतिका लागि दबावमूलक विशेष कार्यक्रम र वकालत गर्ने, उद्यमीहरूको लागि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रदर्शनीहरूमा सहभागिता गराउने, सरकारको नीति कर्णपाली, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वार्षिक तथा राजनैतिक परिवेश, आर्थिक मन्दी, दक्ष जनशक्तिको पलायन, पूर्वाधार विकासमा देखिएको सुस्ता र उदासीनता, छिटो छिटो परिवर्तन हुने भ्याट तथा करनीति, विकास मैत्री र उत्पादनमा आधारित नभएको कृषि तथा निर्यात अनुदान, राष्ट्रिय राजमार्ग तथा ग्रामीण सडकको स्तर उन्नतिमा देखिएको ढिलासुस्ती, प्राकृतिक प्रकोप र तीनवटै सरकारले निजी क्षेत्रलाई गरिने उपेक्षा लगायतका विविध समस्या र चुनौतीको बीच पनि नेपालको निजी क्षेत्रले काम गरिरहेको कुरा हामी सबैमा अवगत नै छ। प्रस्तुत गर्ने अनुमति चाहन्छु। दोस्रो, स्याङ्जा आँधीखोला महोत्सव 80 को आयोजना र ऐतिहासिक समापन, व्यावसायिक वातावरण सङ्कलन तथा व्यवस्थापनमा सहजीकरण, वातावरणका लागि कार्यपत्र पेश, सिद्धार्थ राजमार्गको तथा जिल्लाका ग्रामीण सडक, कृषि पर्यटन, कृषिका औद्योगिकरण, सूचना तथा सञ्चार, जिल्ला च्याम्बरको अध्ययन अवलोकन भ्रमण, स्थानीय संस्कृति कलाको संरक्षणको लागि विविध कार्यक्रमहरूको आयोजना, कारागार कैदीबन्दीलाई कार्पेट, यातायात सूचना बोर्डको निर्माण तथा ट्राफिक सप्ताहमा विशेष सहयोग, सरोकारवाला विभिन्न सङ्घ संस्थाका विविध कार्यक्रमहरूमा सक्रिय रूपमा सहभागिता, कर शिक्षा तथा सचेतना कार्यक्रम। हामीले यो विगत वर्षमा गरेका कामहरू र आगामी वर्षमा यो संस्थाले अगाडि बढाउने कामहरूको संक्षिप्त विवरण यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब मैले धेरै ढिला नगरिकन म यहाँबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
विषम परिस्थितिमा र विशेष कामका लागि निर्माण भएको थियो भन्ने कुरा हामीले विगतमा हाम्रा काम, हामीले व्यवसायीहरूका लागि गरेका हकहितका केही कर्महरूले पुष्टि गर्दछ भन्ने हामी विश्वस्त छौँ। तथापि पनि अभाव छ, हाम्रा कमजोरीहरू छन्। व्यवसायीलाई भने जस्तो सेवा सुविधा या अन्य विषयहरू हामी दिन सकिरहेको छैनौँ। यसलाई आगामी दिनमा सच्याउने र अझ धेरै कसरी व्यवसायलाई बढीभन्दा बढी सेवा दिनका लागि संस्थालाई संस्थागत रूपमा प्रयोग गर्न सकिन्छ भन्ने अभियानमा लागि पर्ने प्रतिबद्धता जाहेर गर्दै हामीलाई सौभाग्यवश अर्जुन चौपारी गाउँपालिकाको वार्ड नम्बर 5 को वार्डाध्यक्ष, समाजसेवी, असाध्यै स्याङ्जाले चिनेको व्यक्तित्व मेरो दाई बद्री पौडेलको पनि यहाँ उपस्थिति भएको छ। यसले पनि हामीलाई थप ऊर्जा र प्रेरणा मिलेको छ। आदरणीय दाईलाई उठेर आसन ग्रहण गरिदिनका लागि म हार्दिक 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 अनुरोध गर्दछु।
सदस्य सुन्दर प्रसाद श्रेष्ठ प्रतिवेदन प्रस्तुत गर्नुहुन्छ, आर्थिक प्रतिवेदन।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। स्याङ्जा पाँचौँ वार्षिक सभाका सभाध्यक्षज्यू, हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, हाम्रो स्याङ्जा चेम्बर अफ कमर्सका पदाधिकारी साथीहरू, साथै सदस्य साथीहरू, हाम्रो यस निमन्त्रणलाई स्वीकार गर्दै आउनुभएका सम्पूर्ण उद्योगी व्यवसायी मित्रहरू, पत्रकारज्यूहरू, शुभेच्छाकर्मी साथीहरू, साथै विभिन्न सङ्घ संस्थाबाट आउनुभएका रुपियाँ र 21,10,863 रुपियाँ, अर्को सहयोग प्राप्त 15,37,197 रुपियाँ, ब्याङ्क ब्याज आम्दानी 824 रुपियाँ, अन्य आम्दानी 11,830 रुपियाँ। टोटल हाम्रो आम्दानी चाहिँ 36,60,714 रुपियाँ। त्यस्तै खर्चतर्फ चाहिँ हाम्रो कर्मचारी तलब खर्च 98,500 रुपियाँ, कर्मचारी खर्च महोत्सव छपाई खर्च 39,250 रुपियाँ, अतिथि स्वागत तथा कार्यक्रम खर्च 10,860 रुपियाँ, पानी तथा विद्युत खर्च 54,323 रुपियाँ, खाजा तथा चियापान खर्च 2,62,935 रुपियाँ, टेलिफोन तथा इन्टरनेट खर्च 11,900, भ्रमण तथा यातायात खर्च 4,02,815 रुपियाँ, चन्दा तथा आर्थिक सहयोग खर्च 24,000, आर्थिक संवेदना तथा भेटी खर्च 2,360 रुपियाँ, नवीकरण शुल्क 7,210, 15,000, 1,56,000, बचत चाहिँ हामीले 8,07,701 रुपियाँ बचाउन सफल भएका छौँ। त्यसै 11,13,309 रुपियाँ 52 पैसा छ भने अन्य सम्पत्ति हाम्रो कम्प्युटरहरू अन्य उसहरू चाहिँ 30,265 रुपियाँ गरेर हाम्रो ब्याङ्क मौजदा चाहिँ 12,15,454 रुपियाँ जम्मा गर्न हामी सफल भएका छौँ भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु।
संस्थापक अध्यक्ष, हामी आमा पनि भन्छौँ, श्रद्धेय नन्दकुमारी लम्साल निर्मला म्याडमलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक एवं स्याङ्जा चेम्बर अफ कमर्सका महासचिवज्यू, आज पाँचौँ वार्षिक साधारण सभाको कार्यक्रमका आजका सभाध्यक्ष आदरणीय दाजु लोकनाथ रेग्मीज्यू, आजका प्रमुख अतिथि आदरणीय नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष, वरिष्ठ उद्यमी व्यवसायी शालीन व्यक्तित्व आदरणीय दाजु दीपक मल्होत्राज्यू, विशिष्ट अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्षज्यू, विशिष्ट अतिथि प्रहरी उपरीक्षक आदरणीय आध्यात्मिक क्रियाशील सृजनशील व्यक्तित्व शालिग्राम शर्मा पौडेलज्यू, यसै वडाका वडाध्यक्षज्यू, सदस्य मित्रहरू, मेरा प्यारा प्यारा महिला उद्यमी साथीहरू र यस कार्यक्रममा भव्य र सभ्य बनाउनका निम्ति पाल्नुभएका आदरणीय अग्रज व्यक्तित्व महानुभावहरू, यस सिरुबारीका सबै सबै व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट स्याङ्जा चेम्बर अफ कमर्सको संस्थापक अध्यक्षको हैसियतले स्याङ्जा चेम्बर अफ कमर्सको तर्फबाट नेपाल चेम्बर अफ कमर्सको केन्द्रीय सदस्य, अहिले म दोस्रो पटक केन्द्रीय सदस्य हाल बहाल होला छु, नेपाल चेम्बर अफ कमर्सको तर्फबाट यहाँलाई आदरणीय गायिका तारा बहिनी गठन गरेका थियौँ 2075 साल। एउटा नेपाल उद्योग वाणिज्य महासङ्घ मात्रै फेडरेसनमा थियो भने त्यति बेला 75 साल पुसमा फेडरेसनमा गयो। त्यही अन्तर्गत हामीले स्याङ्जा जिल्लामा पनि गठन गरेका हौँ। कुनै यहाँ स्याङ्जा जिल्ला पुग्दा धेरै चुनौती अवसरका बावजुद पनि हामी यो ठाउँमा स्थापित छौँ। यहाँहरूलाई भन्नै पर्दैन, मैले मपाई भन्नभन्दा पनि यहाँले छर्लङ्ग ऐना जस्तै देखिराख्नु भएको छ स्याङ्जाका व्यवसायीहरू। आदरणीय दाई आउनुभएको छ, प्रदेशलाई घचघचाउनु पर्ने आवश्यकता छ। हाम्रा चुनौती धेरै छन्। हामीलाई नापतौलमा बोलाइँदैन, नापतौल आउँछ आफ्नो तरिकाले नापतौल गरेर जान्छ। हामीलाई समन्वय सहकार्य गरेर अगाडि बढ्ने हाम्रो यो स्याङ्जा चेम्बर कमर्सको एउटा नियम र हाम्रो अनुशासन पनि हो। हामी बनाउनका निम्ति यस संस्थाका आदरणीय व्यक्तित्वहरू, व्यवसायी साथीहरूको अहम भूमिका।
मैले कहिल्यै पनि भुल्न सक्दिनँ, सधैँ मेरो हृदयमा मेरा साथीहरूलाई राखिराख्नेछु भन्दै फेरि पनि सानो कुरामा दाईलाई अवगत गराउन चाहन्छु। भने हाम्रा लाल पूर्जा छन्, वित्तीय संस्थाबाट हामी ठगिराखेका छौँ। आदरणीय दाई अब हुने अध्यक्ष हो, म दाईलाई आग्रह गर्न चाहन्छु, हजुरको नेतृत्व हुँदा र हजुरको अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, हजुरको भोलि शुभभाव गर्दै यहाँहरूप्रति यहाँहरूका समक्ष बिदा हुन चाहन्छु। धेरै कुरा बोल्न थिए, समयको पाबन्दी छ। हाम्रो पवन दिदी काठमाडौँ छिटै जाँदै हुनुहुन्छ, धेरै भलाकुसारी गर्न मन थियो, हुँदाहुँदै पनि यहाँहरूसँग बिदा।
योगदान गर्नेछौँ र एउटा पदाधिकारी भइसकेका साथीले हामी अर्को वर्ष फेरि लोन नगर्ने करिब करिब हामी त्यो मनसाय बनाउँछौँ। त्यसैले युवा साथीहरू अबको अधिवेशनबाट यो संस्थालाई अझ माथि उचाइमा पुर्याउनका लागि अब कसले कहाँबाट योगदान गर्न सकिन्छ र के नेतृत्व गर्न सकिन्छ भनेर तयारी हातमा लगाइदिन र छलफल अगाडि बढाउनका लागि पनि मैले जुन कार्यभार सम्हालिरहेको छु त्यो पद चाहिँ खुल्ला रहेको कुरा मैले यहाँ घोषणा गर्दछु। एक धन्यवाद। मैले भन्नुभन्दा पहिले पारित गरिदिनु भयो, म क्रमशः एजेन्डा राख्छु, यहाँलाई चित्त बुझे पारित गरिदिनुहोस् है। अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको प्रगति विवरणमाथि हाम्रो कुनै आपत्ति छैन, यसर्थ यसलाई हामी सर्वसम्मत रूपमा पारित गर्दछौँ। ताली बजाउनुहोस्। कोषाध्यक्ष श्री सुन्दर श्रेष्ठले राख्नुभएको आर्थिक प्रतिवेदनमाथि हाम्रो कहीँ कतै कुनै टिप्पणी छैन। संस्थाको पारदर्शिताप्रति हामी जिम्मेवार र जवाफदेही छौँ। यसर्थ आजदेखि यो साधारण सभाले त्यो प्रतिवेदनमाथिको अपनत्व ग्रहण गर्दछ भन्दै त्यसलाई पारित गरिदिनका लागि मैले यहाँलाई अनुरोध गरेँ। त्यसै गरी आर्थिक वर्ष 2081-82 को लागि लेखा परीक्षण गर्नका लागि Baral associates, global touch Baral associates बराललाई नियुक्त गर्ने निर्णयको निर्णयार्थ प्रस्तुत गर्दछु, पारित गरिदिनका लागि अनुरोध गर्दछु। हाम्रो विधानमा इकाइ चेम्बर गठनको केही कुराहरू कमी कमजोरी भएको कारणले विगतदेखि नै संस्थापक अध्यक्षज्यू र अध्यक्षज्यूले यो थोरै संशोधन गरेर इकाइ चेम्बरको कम्तीकम अध्यक्ष साथीहरूलाई चाहिँ पदेन सदस्यको व्यवस्था भयो भने अपनत्व हुन्छ भन्ने कुरा उठिरहेको थियो। यसर्थ विधान संशोधन गरी त्यहाँबाट अध्यक्ष हुनुभएको हाम्रो कुनै इन्टरफेयर हुँदैन। जिल्ला चेम्बरको पदेन सदस्य हुने व्यवस्था सहित विधान संशोधन गर्नका लागि हामीलाई अधिकार दिनका लागि यो मैले विधान संशोधनार्थ मैले यो इकाइ चेम्बर जिल्ला चेम्बरको पदेन सदस्य हुने व्यवस्था कायम गर्नका लागि मैले यहाँसँग निर्णयार्थ प्रस्ताव पेश गर्दछु। व्यक्तित्व शिक्षाविद श्री ओम शर्मा सरलाई हार्दिक अनुरोध गर्दछु।
श्रद्धेय प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यसलाई निरूपण गर्ने एउटा मात्र उपाय नीतिगत रूपमा यहाँको समन्वय बैठकहरू पनि हुन्छ, पोलिसी लेभलमा प्रधानमन्त्रीजीसँग हुन्छ, मन्त्रीज्यूहरूसँग पनि होला। अब यो च्याम्बरको उपस्थिति सबै ठाउँमा हुने भएको हुनाले त्यसमा विशेष गरेर पहल गरिदिनका लागि पनि म एउटा निजी क्षेत्र हो, निजी क्षेत्रले नै यो मुलुकलाई धानेको छ र अर्को एउटा खम्बा सहकारी गर्ल्याम्म ढलेको अवस्थामा छ। यसै गरी यो मुलुकको अवस्था रहिरह्यो भने मलाई लाग्छ धेरै लामो समय हामीले कुर्नु पर्दैन। युवा शक्ति पलायन हुँदैछन्, गाउँहरू उजाड हुँदैछन्, उत्पादन केही छैन, उद्योग धन्दाहरू बन्दका अवस्थामा छन्। त्यसले गहन ढङ्गले चाहिँ जिम्मेवारी बोध गर्न सक्यो भने मात्रै तपाईँ हाम्रा समस्याहरू, साझा समस्याहरू निरूपण हुन सक्छन् भन्ने मलाई लागेको छ। र अन्त्यमा यो संस्थाको उत्तरोत्तर प्रगतिको शुभेच्छा प्रकट गर्दै आफ्नो संक्षिप्त भनाइ विसर्जन गर्छु। धन्यवाद।
पटक पटक कुरा गरि नै रहेको छौँ र हामी गरिरहनेछौँ। छोटो मन्तव्य राखिदिनका लागि स्याङ्जा जिल्ला मोबाइल तथा इलेक्ट्रोनिक व्यवसायी सङ्घका अध्यक्ष श्री हिक्मत श्रेष्ठज्यूलाई
धन्यवाद महासचिवज्यू। स्याङ्जा चेम्बर अफ कमर्सको यो पाँचौँ वर्ष वार्षिक साधारण सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा रहने सम्पूर्ण अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई म सम्पूर्ण व्यवसाय मित्रहरू, चेम्बरका पदाधिकारी एवं हाम्रा समस्याहरू, व्यवसायका समस्याहरू धेरै छन्, धेरै छन्। वार्षिक साधारण सभा सभ्य र भव्यताका साथ सफल रहोस् भनी शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
हाम्रो चेम्बर अफ कमर्स कास्की जिल्ला चेम्बर अफ कमर्सका श्रद्धेय महासचिव श्री गोकर्ण सरलाई छोटो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
स्याङ्जा चेम्बर अफ कमर्सका महासचिव तथा आजका कार्यक्रम सञ्चालकज्यू, आजको यस पाँचौँ वार्षिक साधारण सभाका श्रद्धेय अध्यक्षज्यू, त्यसै गरी यस पाँचौँ वार्षिक साधारण सभामा उपस्थित हुनुहुने हाम्रो नेपाल चेम्बरका केन्द्रीय वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राज्यू, त्यसै गरी यस पाँचौँ वार्षिक साधारण सभामा उपस्थित हुनुहुने अतिथिगण र त्यसै चेम्बरको कार्यक्रममा उपस्थित भएर मर्यादा बढाउनुहुने यस सिरुबारी स्थित उपस्थित महानुभावहरू, यस चेम्बरले 2075 सालमा स्थापना भएको रक्षाको लागि जिल्ला स्थित विभिन्न सरकारी निकाय कार्यालयहरू लगायत केन्द्रमा समेत व्यवसायको हक छ, त्यसको लागि मैले उहाँहरूको खुलेर तारिफ गर्न चाहन्छु। कार्यक्रम गर्न सक्ने संस्था स्याङ्जा चेम्बर एक नम्बरमा आउँछ जस्तो मलाई लागेको छ र यहाँहरूको सधैँ उत्साह उमङ्ग र कार्य समितिप्रति तपाईँहरूको साथ समर्थन अगाडि बढाउनुहोस् र पोखराले गर्नुपर्ने सहयोग हामी गर्न तयार छौँ।
नाम रोशन गर्न आज काठमाडौँमा कसैले आलु भन्यो भने रूपलाल कँडेल भन्ने एउटा नाम आउँछ। त्यो गर्विलो व्यक्तित्व ललित चेम्बर अफ कमर्सको कार्यवाहक अध्यक्ष।
त्यति वर्णन गरे जस्तो त होइन जस्तो लाग्छ म आफैलाई पनि, तैपनि गर्नुभयो, म गर्दैछु। वरिष्ठ उपाध्यक्ष ज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, अतिथिगण, यहाँ
गर्न हुँदैन। हामीले यति भन्दै म आदरणीय व्यक्तित्व, साँच्चीकै उदाहरणीय व्यक्तित्व, आँधीखोला गाउँपालिकाको वार्ड नम्बर 1 वार्ड श्रद्धेय वार्ड अध्यक्ष श्री पवन काजी अधिकारी सरलाई छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
आदरणीय सरलाई समयको पाबन्दी छ। स्याङ्जा चेम्बर अफ कमर्सको यो पाँचौँ वार्षिक साधारण सभाका आदरणीय अध्यक्षज्यू, केन्द्रदेखि पाल्नुभएका यो महत्त्वपूर्ण सम्मानित कार्यक्रमका श्रद्धेय प्रमुख अतिथिज्यू छ। यो छोटो समयमा 75 सालमा स्थापित भएर आजको दिनसम्म आइपुग्दा यो सफलता, यो नवीनता, यो रचनात्मक एउटा सन्देश प्रवाह गरिरहेको चेम्बर हामीले देखिरहेका छौँ, प्राप्त गरिरहेका छौँ। तसर्थ म संस्थापक अध्यक्षज्यू लगायत उहाँको टिम र आजको दिनसम्म आइपुग्दा जति पनि नेतृत्वहरू परिवर्तन भए, म सिङ्गो सम्पूर्ण नेतृत्व र टिमलाई म धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। यो रमणीय एउटा पर्यटकीय गाउँ सिरबारी पञ्चमूलमा यहाँहरूको आगमन भएको छ। विभिन्न जिल्लाबाट, विभिन्न भूगोलबाट म यहाँ सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूलाई म वडाध्यक्षको तर्फबाट यस स्थानमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यहाँहरूको कार्यकाल सुखद, रचनात्मक र सृजनशील बन्नेछ भन्ने समेत म अपेक्षा राख्दै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो पाँचौँ वार्षिक साधारण सभाको म भव्य र सभ्य सफलताको म शुभकामना व्यक्त गर्दै यहाँहरू सम्पूर्णप्रति पुनः यो रमणीय पर्यटन गाउँमा हार्दिक स्वागत गर्दै म धन्यवाद व्यक्त गर्न चाहन्छु र मेरो छोटो भनाइ यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
शैलीले आगामी दिनमा फेरि आँधीखोला गाउँपालिकाको नेतृत्व गरेको देख्न पाऊँ, हाम्रो शुभेच्छा र सहयोग रहने पनि हामी प्रतिबद्धता जाहेर गर्दै यस्तो युवा मान्छे आउनु भएको छ र देशले थोडा उमार्छ भन्ने कुरा विश्वास राख्दै स्याङ्जा चेम्बर अफ कमर्स परिवार तपाईँले गर्नुभएका सबै रचनात्मक कार्यमा सहभागी हुनेछ र साथी पनि आदरणीय अध्यक्षज्यूको अलिकति सहयोग भयो भने सजिलो हुने थियो भन्ने कुरा पनि अनुरोध गर्दै यो पनि यहाँहरूलाई विषयगत समिति अन्तर्गत चाहिनुपर्ने समिति हो, यति कुरा मनन गरिदिनका लागि म आदरणीय अध्यक्षज्यूसँग हार्दिक अनुरोध गर्दछु। सल्लाहकार दीपक लम्साल सरलाई आफ्ना भनाइ राखिदिनका लागि।
कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व मेरा अति आदरणीय दाजु दीपक मल्होत्राज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगण उपस्थित सम्पूर्ण चेम्बरका मेम्बरमा लाग्नुभएका र धेरै कुराहरू यहाँ पूर्वोक्त साथीहरूले भन्नुभएको छ। म एउटा खासै आज बोल्ने मुडमा पनि थिइनँ, मैले अगाडि बढाउनु साथीहरूलाई यहाँ भन्ने कुराहरू थियो आएको छ। र स्याङ्जा चेम्बरले आफ्नो वार्षिक साधारण सभा हामीहरूले चाहिने नेपाल उद्योग वाणिज्य महासङ्घले एउटा रमेशजी कता आउनु भएको छैन, रमेशजीले भन्नुभएको थियो म पहिलोपटक सिरबारी दीपक दाईले लहर आएको भन्नुभएको थियो क्या। त्यो बेलामा हामीले हिक्मतजीहरू यहाँ हुनुहुन्छ हाम्रो, त्यो बेलामा हामीले लिड गरेका थियौँ, म नेतृत्व पनि गरेका थिएँ, म चाहिँ नि उता महासङ्घमा पनि थिएँ, यहाँ अध्यक्ष पनि थिएँ उद्योग वाणिज्य सङ्घ स्याङ्जाको। त्यो बेलामा कतिपय साथीहरू सिरबारी भन्ने देखेकै नदेखेका सदरमुकाम साथीहरू पनि हामीले यहाँ ल्याउने काम गरेका थियौँ। अब यहाँ यो सिरबारीलाई चिनाउनको निम्ति स्याङ्जाको निजी क्षेत्रले ठुलो भूमिका खेलेको छ। यो कुरा तपाईँ जनप्रतिनिधि भएको नाताले मैले जोड्न के चाहेको भने र यहाँका कमी कमजोरीहरू धेरै नै छन् है। यो कुरा मैले यहाँको अहिले वर्तमान वडा अध्यक्षज्यूलाई अब यहाँ कोही गर्नुपर्ने चाहिँ तपाईँको जो एउटा कार्य समिति छ, यो एउटा हेर्नुहोस् तपाईँको नेतृत्व कसले गर्ने, कहाँ गर्ने, कसरी गर्ने भन्ने सन्दर्भमा अब मैले पनि तपाईँको नेपाल उद्योग वाणिज्य महासङ्घमा मलाई घमण्ड, आज पनि मलाई घमण्ड लाग्छ, हामीले चाह्यौँ भने एक दुईजना सदस्य जिताउन, एक दुईजना सदस्य हराउन सक्ने अझ पनि ल्याकत दीपक लम्साले राख्छ भन्ने लाग्छ मलाई, किनभने यो संस्था जन्माउनमा हामीहरू पनि अथक प्रयत्न प्रयास हामीहरू कुरा चेम्बरलाई हेर्ने दृष्टिकोण पनि मैले दीपक दाले भनौँ, यहाँको प्रहरी प्रशासन अन्य स्टेक होल्डरहरू अन्य लाइन एजेन्सीहरूले पनि चेम्बरलाई उच्च सम्मानका साथ हेरेको छ आजसम्म। स्याङ्जाका चाहे पोलिटिसियनहरू भनौँ, चाहे तपाईँको विकास अड्डाहरू भनौँ, प्रहरी प्रशासनहरूले चेम्बर भनेपछि कुनै पनि कार्यक्रममा चेम्बर छुटेको छैन, चेम्बर बाँच्ने छैन दाइ। किनभने यो कुरो सत्य कुरो तपाईँलाई भन्नु पनि पर्छ, किन तपाईँ केन्द्रमा चेम्बरले चाहिने तपाईँको स्याङ्जामा राम्रै चाहिने तपाईँहरूको साख जोगाएको छ, नेपाल चेम्बरको साख जोगाएको छ। र साथीहरूलाई यस्तै किसिमले तपाईँहरूले आजको वार्षिक साधारण सभाले भावी दिनहरूमा तपाईँहरूले चाहिँ आफ्नो कार्ययोजना अझ स्पष्ट रूपमा अगाडि बढाएर लिएर जानुहुनेछ, चेम्बरलाई अझ राम्रो गतिमा बढाउनुहुनेछ भन्दै म शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद साथी।
नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यू र मञ्च आसीन एवं मञ्चमा अगाडि उपस्थित सम्पूर्ण श्रेष्ठ विशिष्ट र यसको निरन्तरताको पनि मैले शुभकामना व्यक्त गर्न चाहन्छु। आजका प्रमुख अतिथिज्यूको के पनि मैले यहाँ अवगत गराउन चाहन्छु भने स्याङ्जा चेम्बर अफ कमर्स स्थापनाकालको हिसाबले भर्खर पाँचौँ वर्षमा टेके पनि सामाजिक दायित्वको हिसाबले चाहे जिल्लामा विपत्ति पर्दाको अवस्था होस्, चाहे अन्य सामाजिक सद्भाव कायम गर्ने विभिन्न किसिमका सामाजिक राजनैतिक क्रियाकलापहरूमा स्याङ्जा चेम्बर अफ कमर्सको जुन सहभागिता छ साँच्चै प्रशंसनीय छ। टाढा पनि आउनु भएको छ। हुन त हामीलाई हाम्रो त्यसै गरी कास्की चेम्बरकै सदस्य आदरणीय सरलाई पनि म मायाको चिनो ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। वरिष्ठ उपाध्यक्षज्यू र सदस्यज्यूलाई पनि म क्रमशः मायाको
प्रदान भइरहेको छ हाम्रो अतिथिज्यूहरूलाई।
त्यसै गरी नागरिक समाजका अध्यक्ष तथा पत्रकार ओम शर्माज्यूलाई म मायाको चिनो ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। चेम्बरको पनि हुनुहुन्छ र उहाँलाई विशेष गरेर यो महोत्सवको अभियानमा हामीलाई सफल गराउन निकै योगदान पुर्याउनु भएको तारा म्याडमलाई पनि म मायाको, सुशील बानियाज्यूलाई पनि म मायाको चिनो, ज्यूलाई मायाको चिनो ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व तथा आँधीखोला गाउँपालिका वार्ड ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अध्यक्षको हातबाट सरी अर्जुनचौतारी गाउँपालिका वार्ड नम्बर 5 गर्दछु। मैले पहिलो पहिले हाम्रो अतिथि श्री दीपक मल्होत्राज्यूलाई मायाको चिनो प्रदान गरिदिनका लागि संस्थापक विशेष गरेर ताली बजाइरहनका लागि पनि म सदस्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यूलाई मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ अध्यक्षज्यू र संस्थापक अध्यक्षज्यू।
हामी नेपाल सरकारका हामी प्रतिस्पर्धी होइनौँ र हामी नेपाल सरकारलाई निजी क्षेत्रबाट के सहयोग गर्न सक्छौँ, हामी हरदम सहयोग गर्न, सरकारका कार्यक्रमहरू सफल पार्न, एउटा सफल नागरिक र व्यवसायी हुन र बाहिर रहेको सम्पूर्ण चेम्बरका साथीहरूलाई।
यस स्याङ्जा चेम्बर अफ कमर्सका महासचिव निशान्त पौडेलज्यू, सर्वप्रथम त आज यस कार्यक्रमका यस सभाका सभापति तथा स्याङ्जा चेम्बर अफ कमर्सका अध्यक्ष लोकनाथ रेग्मीज्यू, संस्थापक अध्यक्ष तथा नेपाल चेम्बर अफ कमर्स केन्द्रका सदस्य निर्मला लम्सालज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष तथा यस चेम्बरका सल्लाहकार दीपक लम्सालज्यू, एसपी साहब हाम्रो शालिग्राम पौडेलज्यू, वडा अध्यक्ष एकका अध्यक्ष, वडा नम्बर एकका अध्यक्ष पवन काजी अधिकारी, व्यवसायी मित्रहरू, पत्रकार साथीहरू, सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त अघि दीपक लम्सालज्यूले भन्नुभयो, मलाई आजकै दिनमा विराटनगरमा एउटा ठुलो भेलाको आयोजना गरेको थियो। त्यो भेला यो अहिलेको व्यवसायमा देखा परेको समस्या लगायतलाई सम्बोधन गर्न उप प्रधानमन्त्री लगायत अन्य मन्त्रीगणहरू पनि बोलाउनु भएको थियो। तर त्यहाँ जाने कि यहाँ आउने भन्ने कुरालाई मैले सिधै यहाँ कोही नेताहरू पनि छैनन्, हामी व्यवसायीहरू बसेर एउटा भेला गर्ने र हाम्रो मर्का हामीले बुझ्छौँ र त्यो कुरालाई हामी अगाडि बढाउन सक्छौँ भन्ने कुरा लगायत स्याङ्जाको एउटा मायाले गर्दा मैले त्यो कार्यक्रमलाई छोडेर म यहाँ आएँ। र त्यस्ता कार्यक्रमहरू त हामी हाम्रो समस्या लिएर त हामी जान्छौँ नि, प्रधानमन्त्री कहाँ जान्छौँ, उप प्रधानमन्त्री कहाँ जान्छौँ, त्यो भेलामै भएको कुराहरू उहाँहरूले सुन्नुहुन्छ, एउटा कानले अरू कानले उडाउनुहुन्छ, त्यसलाई त्यति ध्यानपूर्वक उहाँहरूले पछि फेरि कार्यान्वयन गर्नुहुन्न। त्यो कारणले मैले यहाँ आउने निधो गरेँ। र म फेरि एकपल्ट स्याङ्जा चेम्बर अफ कमर्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज यस सिरुबारी गरियो, रमाइलो गरियो र जुन किसिमको एउटा मतलब एउटा होमस्टे, साँच्चैकै होमस्टेमा बस्न पाइयो, एउटा अर्ग्यानिक खानेकुराहरू खाइयो, खुसी लाग्यो। र यो यसको निरन्तरता पनि हुनुपर्छ। जुन किसिमको मैले सुने कि युवा पिँढीहरू यहाँ छैनन्, बाहिर छन्, त्यसले गर्दाखेरि यसको भविष्य के हुन्छ भन्ने खालको पनि कुरा मैले सुने। त्यसले गर्दाखेरि हामीले यस प्रकारका जुन यो होमस्टे छ, एउटा स्याङ्जालाई चिनाउने एउटा यो थलो पनि हो यो, त्यसले गर्दाखेरि यसको जगेर्ना गर्नुपर्छ र यसलाई जगेर्ना गर्नलाई हामीले के गर्नुपर्छ, यसलाई अगाडि बढाउनलाई र यसलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो अनुरोध चाहन्छु। अब एउटा नयाँ कुरा अघि थाहा पाइयो, निर्मला लम्साल बहिनीले जुन यो ब्याङ्कले ऋण नदिने विषयको जुन कुरा आयो त्यो थाहा थिएन र उहाँले भन्नुभयो मेरो कार्यकालमा पछि मैले यसलाई समन्वय गर्ने, त्यो होइन, म भोलिदेखि नै गएर यस विषयमा समन्वय गर्न तयार छु र मलाई यसको विवरण चाहिँ डिटेल अरू अझ मलाई आवश्यक पर्ने कागजपत्रहरू मैले पाएको खण्डमा म भोलिदेखि नै यस विषयमा लाग्छु र म सक्दो प्रयास गरेर जुन एउटा यो समस्या छ यसलाई म समाधान गर्ने म पूर्ण प्रयास गर्नेछु। र विभिन्न अघि हाम्रो पेस गर्नुभयो, ज्यादै सराहनीय छ र यसलाई अगाडि बढाउनलाई नेपाल चेम्बर अफ कमर्सको समन्वयको पनि आवश्यक पर्छ र हामी तयार छौँ र हामी प्रतिबद्धता दिन चाहन्छु म कि हामी मिलेर अगाडि बढ्नेछु भन्ने विषयलाई लिएर। र अहिलेसम्म स्याङ्जा चेम्बर अफ कमर्सले गरेको भूमिका हामीले बेला बेलामा हामी हेर्छौँ केन्द्रमा बसेर कुन कुन चेम्बर अफ कमर्सबाट के के भएको छ भन्ने कुरा र स्याङ्जा चेम्बर अफ कमर्सले जुन किसिमको भूमिका खेल्दै एउटा व्यापार उद्योगलाई यहाँसम्म पुर्याउन अथवा यसको जगेर्ना गर्न जुन खेलेको भूमिका सराहनीय छ र आगामी दिनहरू पनि यसरी नै अगाडि बढ्नेछ भन्ने मलाई लागेको छ। अब देशको समस्याको कुरा गर्नु पर्दाखेरि आज देशको समस्या जटिल अवस्थामा हामी छौँ। झन्डै झन्डै 7 खर्ब रुपियाँ थुप्रेर बसेको छ।
तर राष्ट्र ब्याङ्कले करिब करिब 8 खर्ब रुपियाँ तानिसकेको छ। 14-15 खर्ब रुपियाँ हाम्रो देशमा त्यत्तिकै बसेको छ। त्यसलाई सदुपयोग गर्ने, त्यसलाई युटिलाइज गर्ने, त्यसलाई प्रयोग गर्ने कि हामी त्यो पैसालाई थाती राखेर केही नगरेर हामी विदेशी लगानीलाई आकर्षण गराउनतिर लाग्ने, त्यो गलत कुरा हो। टेक्नोलोजी हामी विदेशबाट ल्याउँ, त्यस्ता कुराहरू जुन नेपालमा नभएका कुरा ल्याउँ, तर लगानी मलाई लाग्दैन कि हामीलाई विदेशी लगानी चाहिन्छ भनेर। आज वैदेशिक रोजगारमा गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले वर्षको 15-16 खर्ब रुपियाँ नेपालमा पठाउँछन्। ती पैसालाई कसरी सदुपयोग गर्ने, उहाँहरूलाई कसरी एउटा समन्वय गरेर उहाँहरूको पैसालाई आफ्नै देशमा लगानी गर्ने वातावरण बनाएको खण्डमा हामीलाई विदेशी लगानी चाहिन्छ चाहिँदैन? हो, हामीलाई टेक्नोलोजी चाहिन्छ। समुदायहरू विदेश गइरहेका हामी देख्छौँ। एउटा त हामीलाई हामी भगवान मान्छौँ, वैदेशिक रोजगारमा गएका दाजुभाइ दिदीबहिनीहरू 2-3 वर्ष विदेशमा काम गरेर आफूले कमाएको पैसा नेपालमा पठाएर उहाँहरू फर्किनुहुन्छ। त्यो नभइदिएको भए आज हामी कहाँ पुग्थ्यौँ होला? हाम्रो विदेशी लगानी, हामीसँग विदेशी मुद्रा हुँदैन थियो, हाम्रो देशको स्थिति कहाँ पुग्थ्यो होला? त्यो एउटा हामी उहाँहरूलाई भगवान मान्नुपर्छ, म त्यही भन्छु। तर पनि के छ भने विभिन्न निकायहरूले उहाँहरूलाई हेर्ने दृष्टिकोण पनि त्यति राम्रो छैन। जस्तो एयरपोर्टमा आउँदाखेरि हामी सुन्छौँ होइन, उहाँहरूलाई जुन किसिमको एउटा वातावरणमा उहाँहरू आउनुपर्ने हुन्छ त्यो राम्रो होइन। त्यसपछि दोस्रो वर्ग भनेको विद्यार्थीहरू बाहिर पढ्न जान्छन् र बाहिर पढ्न गएका विद्यार्थीहरू मलाई लाग्छ 95-96% उहाँहरू फर्किनुहुन्न, उहाँ विदेशमै बस्नुहुन्छ। त्यो चाहिँ मेरो विचारमा हाम्रो देशको लागि राम्रो होइन, किनभने उहाँहरू विदेशमा गइसकेपछि, उहाँहरू पढिसकेपछि उहाँ नेपाल आउन चाहनुहुन्न र उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने आफ्नो आमा प्यारेन्ट्सलाई पनि विदेशमा बनाउन उहाँले कोसिस गर्नुहुन्छ, जसले गर्दाखेरि हाम्रो देशमा कलेज स्कुल राम्रो दृष्टिकोण एउटा हाम्रो कर कार्यालयले त्यतिकै दुःख दिइरहेको हुन्छ, त्यसपछि राजस्व अनुसन्धानले त्यतिकै दुःख दिइरहेको हुन्छ, त्यसपछि सम्पत्ति शुद्धिकरणले त्यतिकै दुःख दिइरहेको हुन्छ। र अहिले आएर अब यो अख्तियारले पनि यो निजी क्षेत्रलाई हेर्ने भन्ने जुन कुरा आइरहेछ त्यसमा हामीले चेम्बर अफ कमर्सले समन्वय गरेर आएका छौँ, त्यो हेर्नु हुँदैन भनेर जहाँसम्म लाग्छ त्यो हुन्न होला। मैले भन्नु खोजेको के भन्दाखेरि यी सब कारणले गर्दाखेरि व्यवसाय गर्ने वातावरण नभएको कारणले नयाँ पिँढीहरू जुन हाम्रा छोराछोरीहरू पुँजी पलायन भइरहेको छ, विदेश गइरहेको छ, त्यो चाहिँ चिन्ताको विषय हो साँच्चै नै। र यसरी नै यो पुँजी पलायन भएको खण्डमा यो जुन एउटा व्यापार गर्ने एउटा वर्ग बाहिर गएको खण्डमा भोलि यो देशको स्थिति कहाँ पुग्छ, गर्नुपर्ने हेर्नुपर्ने हो कि होइन, त्यतातिर अहिले पनि ध्यान गएको मैले देखेको छैन। समस्या के भन्दाखेरि अन्तिममा मैले भन्नुपर्दाखेरि यो हाम्रो सरकार 9 महिने सरकार जुन आजसम्म 34 वर्षको बहुदल आएको, कुनै पनि सरकारले 5 वर्ष सरकार चलाउन सकेको छैन। नेपाली कङ्ग्रेस सबभन्दा पहिला फुल मेजोरिटीमा आउँदा आउँदै पनि आफ्नो सरकार आफूले गिराएको अवस्था थियो। त्यसपछि प्रधानमन्त्री कुरामा पनि अगाडि बढ्न सकेको छैन, सरकार आउन पाएको हुँदैन, सरकार चेन्ज गर्ने परिवर्तन गर्ने हल्ला भइसकेको छ र उहाँहरूलाई आफ्नो कुर्सी बचाउनलाई नै उहाँहरू त्यसमा कसरत गर्न थालिसक्नु भएको छ। यो संविधान संशोधन हुन्छ कि हुँदैन भन्ने कुरा पनि शङ्काको घेरामा परिसकेको छ। त्यसले गर्दाखेरि हामी नेपाल चेम्बर अफ कमर्स एउटा व्यापारी उद्योगीहरूको सङ्गठन र हामीले व्यापार उद्योग गर्ने वातावरण कसरी यसलाई अगाडि बढाउने भन्ने कुरालाई नै हामीले ध्यान दिनुपर्ने हो। र हामी पनि एउटा नैतिकतामा बसेरै व्यापार गर्छौँ र गर्ने कुरामा अघि पूर्व वक्ताले भन्नुभयो कि अब आउने दिनहरूमा चाहिँ त्यस प्रकारको व्यापार गर्नु हुँदैन, त्यस प्रकारको राज्यले पनि त्यसरी अगाडि बढ्नु हुँदैन। समयले कोटो फेरिसकेको छ, देखिरहेको छु विभिन्न खालका अभियन्ताहरूले विभिन्न खालको सम्मेलनहरू गरेको देखिरहेको छ। त्यसले गर्दाखेरि राज्यले सचेत हुनुपर्ने अवस्था छ अहिले। अर्को समस्या के भन्दाखेरि यो देशमा यो भ्रष्टाचारको कुरा अहिले बारम्बार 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 आइरहेको छ होइन। र भ्रष्टाचार कहाँबाट मूल आउँछ, कसरी सुरुवात हुन्छ, भ्रष्टाचारको सुरुवात के हो भन्ने कुरा मैले आफूले बुझेको नेतृत्व वर्गमा बस्ने सरकारका अङ्गले, मन्त्रीगणले अथवा जोसुकैले भनौँ, एउटा यहाँ विकृति के छ भन्दाखेरि सरुवा बढुवा नियुक्तिमा जुन किसिमको लेनदेन हुन्छ यहाँ यो देशमा, त्यो सुरुवात हो। त्यो भ्रष्टाचारको सुरुवात त्यहाँबाट हुन्छ। कोही व्यक्ति लगानी गरेर कुनै पदमा जान्छ, कुनै भने त्यो लगानी गरेको पैसा व्यापारीले व्यापार गर्दाखेरि लगानी गर्दाखेरि त्यसको प्रतिफल खोज्छ, त्यसरी नै ती व्यक्तिले पनि प्रतिफल अवश्य पनि खोज्छ।
र उहाँले लगानी गरेर गइसकेपछि तलब वेतन उहाँलाई पुग्दैन नि त। त्यसले गर्दाखेरि केही न केही तलमाथि त गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो भ्रष्टाचारको सुरुवात चाहिँ त्यसरी हुन्छ। यी कुरालाई पनि बारम्बार हामीले आवाज उठाएका छौँ। अगाडि बढाउँदाखेरि हाम्रो देशमा भएको हाम्रो हाइड्रो पावरको कुरा गर्छौँ, कृषिका कुरा गर्छौँ, पर्यटनका कुरा गर्छौँ र म प्रथम कुरा गर्न चाहन्छु हाइड्रो पावरको कुरा गर्न चाहन्छु। आज हाइड्रो पावरको हाम्रो देशमा करिब करिब हामीहरू आकलनमा 80,000 मेगावाटको पोटेन्सियल हामी बोकेर बसेका देश र आउने दिनमा हामीले उत्पादन गरेको विद्युत भारतले किन्दैन भने हाम्रो त्यत्रो लगानी गइसकेको हुन्छ, हामी कहाँ जान्छौँ त, हामी कहाँ फस्छौँ त? भारतलाई हामीले उत्पादन गरेको विद्युत मात्र चाहिने भइदिएको भए त्यो 50,000 मेगावाटले मात्र पुग्ने, भारतले विद्युत किन्दैन भन्ने स्थिति आउन सक्दैन भन्ने कुरा छैन। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के भन्दाखेरि हामीले ती उत्पादित विद्युत अथवा विद्युत उत्पादन गरेर यदि हामीले हाइड्रोजन ग्यास बनाउने हो भने हाइड्रोजन ग्यासको लागि अहिले केयुमा त्यसको लागि छुट्टै हाम्रो एउटा विराज थापाजी हुनुहुन्छ, उहाँले यस विषयमा निकै अगाडि पुर्याइसक्नु भएको छ। त्यसरी हामीले यदि हाइड्रोजन ग्यास बनाउने हो र हाइड्रोजन ग्यासबाट हामी गाडी चलाउँछौँ, घरको बिजुली चलाउँछौँ, खाना पकाउँछौँ र सिलिन्डरमा भरेर हामी त्यसलाई हाइड्रोजन ग्यासलाई हामी एक्सपोर्ट गर्न सक्छौँ। त्यो दिन जुन दिन आउँछ हामी अवश्य पनि हामी समृद्ध हुन्छौँ। हामीलाई यति मतलब भनौँ न त्यसबाट फाइदा हुन्छ। त्यो कुरालाई पनि हामी चेम्बर अफ कमर्सले बारम्बार त्यस विषयमा समन्वय गरेका छौँ, हाम्रो अन्तर्क्रिया गरेका छौँ, त्यो कुरामा अगाडि बढेका छौँ। र कृषिको कुरा गर्नुपर्दाखेरि अब भनौँ कानुन बनिसकेको छैन र यसपालि कानुन बनाउने भनेर यस विषयलाई सिरियसली उठाएको छ र गत वर्षको बजेट भाषणमा पनि यस विषयमा सम्बोधन भएको छ। र गाँजा खेती नेपालमा भएको खण्डमा गाँजा दुई प्रकारको हुन्छ, एउटा भाले गाँजा भन्छौँ, एउटा पोथी भन्छौँ हामी। भाले गाँजाले लाग्दैन, पोथी गाँजाले लाग्छ। इङ्ग्लिसमा भन्नुपर्दा हेम्प र मारिजुआना भन्छ। मारिजुआना भनेको पोथी गाँजा हो, त्यसले लाग्छ। हेम्प भनेको भाले गाँजा हो, जसले लाग्दैन। हामी यहाँ उत्पादन गर्छौँ भाले गाँजा, हेम्प उत्पादन गर्छौँ र त्यो हेम्पबाट हामी त्यसको सर्वप्रथम त्यसको हामी गाँजा बेच्दैनौँ, गाँजा कसैलाई हामी खुवाउँदैनौँ। ती गाँजाबाट उत्पादन हामी तेल उत्पादन गर्छौँ, सिबिडी ओइल भन्छ त्यसलाई, जुन संसारमा त्यसको डिमान्ड छ। र त्यसपछि पनि त्यो सिबिडी ओइललाई पनि एक्सट्र्याक्ट गरेर अहिले एउटा क्याप्सुल बनेको छ, जुन क्याप्सुल विभिन्न रोगमा चाहिँ त्यसको उपचार गरिन्छ। र क्यान्सर रोगलाई पनि जुन किसिमको एउटा यो मर्फिन इन्जेक्सनभन्दा उत्कृष्ट ती क्याप्सुलहरू रहेछ। र एउटा ग्रुप नेपालमा आएर यस विषयमा अनुसन्धान भएको थियो र उहाँहरूले यदि नेपालमा अहिले सुरुवात गर्ने हो भने $6 बिलियन, 6 अर्ब डलरको हामी त्यो क्याप्सुल विदेशमा हामी एक्सपोर्ट गर्न सक्छौँ। त्यो भनेको झन्डै झन्डै विदेशमा काम गर्ने नेपालीहरूले कमाएको पैसाको आधा हिस्सा त्यहीँबाट आउँदो रहेछ। र नेपालीहरू मैले बुझेको हिसाबले केही देशमा जुन युरोपको पोर्चुगलमा गएका नेपालीहरूले त्यहाँ राज्यसँग खेत लिजमा लिएर गाँजा उत्पादन गरेर बेचिरहेको अवस्था पनि छ। र अहिले आजको दिनमा विदेशीले नेपालमा खर्च गर्ने भन्दा पनि नेपालीले विदेशमा खर्च गर्ने, पर्यटन क्षेत्रमा खर्च गर्ने पैसा धेरै छ। त्यसले गर्दाखेरि अब जस्तो कुरा गरौँ न, अब अहिले यहाँ एयरपोर्टमा 10 घन्टा बन्द गरेको छ, जसले गर्दाखेरि अब एकदमै आउने मान्छेको चाप बढेको कारणले हवाई टिकट यति बढेको छ कि दुबई एउटा सेक्टरको 1 लाखभन्दा बढी तिर्नु परिरहेको छ। मैले के भन्न चाहेँ भने विदेशी जो नेपालमा आउन चाहन्छन् पर्यटनहरू, नेपाल आउँदाखेरि उसलाई 2 लाख रुपियाँ भाडा लाग्छ भने छिमेकी राष्ट्र भारतको दिल्ली जाँदाखेरि 50,000 पुग्ने रहेछ। त्यस कारणले गरेर उनीहरू नेपाल नआइकन उहाँहरू दिल्लीमा उत्रिने गरेर दिल्लीमा बस्ने गरेका छन्, दिल्ली घुम्न गएका छन्, नेपाल आएका छैनन्। नेपाल आउँदाखेरि यहाँ फ्युल भर्दाखेरि संसारमा सबभन्दा महँगो पेट्रोल अथवा मट्टीतेल जुन प्लेनमा हाल्ने त्यो महँगो रहेछ। त्यस विषयमा पनि सरकारले ध्यान पुर्याउनु पर्ने मैले देखेको छु। बाढी आउँदाखेरि हामीले विपद व्यवस्थापन समिति एउटा बनाएको थियो, त्यसको समन्वय पनि मैले नै गरेको छु। र त्यसको लागि चाहिँ नि विदेशबाट विदेशीहरू आएर नेपालमा यो विपद व्यवस्थापनको लागि के के गर्नुपर्छ, के के समन्वय गर्नुपर्छ भन्ने हामी नेपाल चेम्बर अफ कमर्समा उहाँहरू आउनुभयो र नेपाल चेम्बर अफ कमर्सले विपद व्यवस्थापन समिति जुन गृह मन्त्रालय अन्तर्गत छ उसँग समन्वय गरेर हामी नेपाल चेम्बर अफ कमर्स त्यसमा पनि धेरै अगाडि बढिसकेका छौँ। र यस क्षेत्रमा पनि ती खालका कुनै विपदहरू आउँदाखेरि हामी समन्वय गरेर अगाडि बढ्न सक्ने अवस्था छ।
हामीलाई केही बजेट पनि आउने कुरा भइरहेको छ। र अन्तिममा मैले भन्नुपर्दाखेरि म प्रतिबद्धताका साथ भन्न चाहन्छु कि नेपाल चेम्बर अफ कमर्सले स्याङ्जा जिल्ला उत्थानको लागि गर्नुपर्ने कुनै कार्य, समन्वय, व्यापार व्यवसायमा गर्नुपर्ने कुनै पनि कार्य छ भने त्यसको लागि हामी तत्पर तयार छौँ। नेपाल चेम्बर अफ कमर्स केन्द्र तत्पर तयार छ र हामी अगाडि समन्वय गरेर अगाडि बढ्नेछौँ। र विगतका दिनहरूमा त्यति धेरै समन्वय सायद हुन सकेको छैन होला, विभिन्न कारणले गर्दाखेरि व्यापार व्यवसाय सबको अवस्था खराब छ, आफू आफ्नो व्यापारमा नै बढी व्यस्त भए होला। तर पनि म यो कुरा भन्न चाहन्छु कि आउने दिनहरूमा हामी समन्वय गरेर अगाडि बढौँ र बेला बेलामा यहाँको समस्याको विषयमा छलफल गरौँ, हामी अगाडि बढ्छौँ। यति भन्दै यहाँको आजको यो साधारण सभाको सफलताको कामना गर्दै मेरो केही शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अख्तियार पनि हामी प्रदान गर्दछौँ। म क्रमशः अगाडि बढाइदिनका लागि
यहाँको अध्यक्षलाई
सचिवज्यू जो हुनुहुन्छ उहाँलाई पनि यो माया तालीले उहाँलाई हार्दिक बधाई सहित म संयोजक श्री प्रतिमा अधिकारीज्यूलाई अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। गौतम, समीक्षा गौतम, रोशनी श्रेष्ठ, सिर्जना श्रेष्ठ, गीता गौतम, नारायणी तिमिल्सिना, बिन्दु भुजेल, शारदा गिरी, मन्जु गुरुङ, रिता कुँवर, तारा शर्मा पौडेल, तारा पौडेल, सम्झना कुँवर, लक्ष्मी पोखरेल, राधिका पौडेल।
महिला उद्यमीको समिति तपाईँहरूले निर्माण भइसकेको छ।
म सबैजना महिला उद्यमी संयोजक तथा सदस्यज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै यो संस्थाको भविष्य यहाँहरूको हातमा रहेको छ र तदनुरूप कार्य सम्पादन गरिदिनु हुनका लागि हार्दिक शुभकामना पनि दिन चाहन्छु। हामी कार्यक्रमको असाध्यै अन्तिम चरणमा असाध्यै धेरै सहयोग गर्नुहुन्छ। जो हुनुहुन्छ मायाको चिन्ह ग्रहण गरिदिनका लागि मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु।
अहिले पछि गर्दा नि हुन्छ।
मञ्चमा आसीन विशिष्ट अतिथि हाम्रो जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी आदरणीय सर र विभिन्न जिल्ला चेम्बरका प्रतिनिधि जस्तै पोखरा चेम्बरका प्रतिनिधिज्यूहरू, कल्याण चेम्बरका प्रतिनिधिज्यू, संस्थापक अध्यक्ष पूर्व अध्यक्षज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरू, हाम्रो यहाँ वार्ड नम्बर 1 को वडा अध्यक्षज्यू, बिरुवा आदिखोला गाउँपालिकाका वडा अध्यक्षज्यू, जस्तै अर्जुन चौतारी गाउँपालिकाका वडा अध्यक्षज्यू र पत्रकार महासङ्घका पूर्व अध्यक्ष आदरणीय दाई ओम प्रकाश शर्माज्यू र मोबाइल एसोसिएसनका स्याङ्जाका अध्यक्ष आदरणीय दाई हिक्मत श्रेष्ठज्यू र सम्पूर्ण चेम्बर अफ कमर्सको पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि उपस्थित तपाईँ सम्पूर्ण उद्योगी व्यवसायी मित्रहरू, म पुनः नमस्कार टक्राउन चाहन्छु, स्वीकारिदिनुहोस्। आज स्याङ्जा चेम्बर अफ कमर्सको यो पाँचौं वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। सर्वप्रथम त म यो कार्यक्रमलाई सफल पार्नको लागि जुन महत्त्वपूर्ण समय दिएर हाम्रो नेपाल चेम्बर अफ कमर्सको वरिष्ठ उपाध्यक्ष आदरणीय दीपक मल्होत्रा सरलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणलाई स्वीकारेर उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ उद्योगी व्यवसायी मित्रहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूको उपस्थितिले, यो गरिमामय उपस्थितिले यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भइसकेको छ। र भनिन्छ नि, हामीले हाम्रो संस्थामा यस्तो खालको टिमवर्क छ, अघि नै धेरै चर्चाहरू भइसकेको छ।
यही टिमवर्कको कारणले गर्दा, टिम स्पिरिटको कारणले गर्दा आज हामी पाँचौँ वर्षमा प्रवेश गरिरहँदा पनि हामीले धेरै कामहरू हामीले गरिसकेका छौँ। हाम्रो कामले स्याङ्जा चेम्बर अफ कमर्सको मूल्याङ्कन यहाँले गरिसक्नु भएको छ र यसैले टिमवर्क, टिम स्पिरिट त्यस्तो खालको चाहिँ छ, त्यो खालको नेतृत्व हामीले पाएका छौँ। हिजो हाम्रो संस्थापक अध्यक्षज्यू हुँदा पनि हामीले त्यस्तै खालको टिम स्पिरिट हामीसँग थियो र हामीले उहाँको कार्यकाल पनि सफलतापूर्वक हामीले हाम्रो सम्पन्न भएको थियो। र दोस्रो कार्यकाल हाम्रो लोकनाथ सरको कार्यकालमा पनि यो टिम स्पिरिट त्यत्तिकै स्पिरिटको रूपमा चाहिँ अगाडि बढिरहेको छ। त्यसै कारणले गर्दा पनि आज हामीले यी कार्यक्रमहरू सम्पन्न गर्न सफल भएका छौँ। यो सबै श्रेय तपाईँहरूलाई जान्छ, तपाईँ उद्योगी व्यवसायी मित्रहरूलाई जान्छ। तपाईँहरूको साथ, सहयोग र समर्पण त्यागको कारणले गर्दा आज हामी चेम्बर अफ कमर्स हुन सकेका छौँ र हामीले जिल्लामा आफ्नो पहिचान, आफ्नो अस्तित्व हामीले चाहिँ राख्न सफल भएका छौँ र उद्योगी व्यवसायीहरूको समस्या र माथि हामीले अझ उजागर रूपमा अगाडि बढ्न सफल भएका छौँ। यसरी नै तपाईँहरूको साथ, समर्थन र सहयोग।
सुनाउँदैछ। अब कार्यक्रम समापन पश्चात शाकाहारी खाना हाम्रो मेसमा तयार भइरहेको छ। साथीहरू खानाको लागि लाइनमा हुनुहुन्छ। हाम्रो महासचिवज्यू, टिमहरू। अहिले हामी सिरुबारी सामुदायिक भवनमा कार्यक्रम पश्चात हामी खानाको तयारीमा छौँ। ल, खाना चाहिँ यहाँ अहिले लन्च लिइराख्नु भएको छ हाम्रो गल्याङ चेम्बर अफ कमर्सका साथीहरू र पोखरा चेम्बर अफ कमर्सका साथीहरू अहिले।
भात सिद्धिला है सिद्ध, म पछि खाना सिद्धियो भने।
हो र। ल, लिनुहोस् है खाना हाम्रो दिदीबहिनीहरू। म खान्छु नि म्याडम। स्टाफ सपना बहिनी, हाम्रो यता बहिनीहरू खाना खाइसक्नु भयो रहेछ। ल, हाम्रो दिदीबहिनीहरू खाना खाँदै हुनुहुन्छ।
नेपाल चेम्बर अफ कमर्सको वरिष्ठ उपाध्यक्ष, हाम्रो भोलिको कार्यक्रमको प्रमुख अतिथि दीपक मल्होत्रा सर, आदरणीय सर अहिले नृत्य गरिरहनु भएको छ। हाम्रो एसपी साहब, सहायक सिडिओ साहब, सुन्दर नृत्य प्रस्तुत भइरहेको छ।
गाउँको लाग्दैछ
अहिले थोरै हाम्रो दोहोरी कार्यक्रम हुँदैछ।
ए धेरैचोटि गाइयो नि गीत भन माया छ छैन मसित, सल्लाह धुपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, गाइयो नि गीत भन माया छ छैन।
सहायक सिडिओ साहब।
तिम्रो रूपैले।
सबै नै मेटिन्छ जगयनी यही मान्छे भेटिन्छ।
भन्ने जानेको कस्तो रहेछ मोहनी तानेको सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, हो मैले जानेको कस्तो रहेछ मोहनी तानेको सल्लाह धुपैले।
मर्स्याङ्दी।
यहाँलाई धेरै धेरै धन्यवाद। हेलो, नमस्कार। हाम्रो सिडिओ साहब, डिएसपी, एसपी, पुलिस साहब, हल्दर साहब, असाई साहब, सम्पूर्णलाई जय नेपाल। अनि यता हाम्रो सिरुबारी क्लबका हुनुहुन्छ दिदी, भिनाजु, मोल्स्यो, सम्पूर्णलाई र सबन म
जय नेपाल। सन्दन।
सम्पूर्णलाई नमस्कार। यो रमाइलो माहौलमा यहाँहरूले एकदमै रमाइलो भइरहेको छ, हजुरले इन्जोय गरिरहनु भएको छ हाम्रो आमा दिदीबहिनीको गीतबाट। र म लटेको एउटा सानो क्यारिकेचर गरेर यहाँबाट बिदा माग्न चाहन्छु, किनभने समय पनि सुत्ने बेला भएको छ, सम्पूर्णलाई निद्रा लागेको छ। लटेको एउटा गीत गाउँछु है। ए मिठो मिठो खाना त म, हाम्रो सिडिओ साहब कता हुन्छ, नाच्न पाए हुन्थ्यो क्या। सिडिओ साहब, सिडिओ साहब, एसपी साहब, सिडिओ साहब र एसपी साहब, डिएसपी साहब, सबै पुलिस साहबहरू अगाडि आउनु होला। म एउटा पुलिस साहबकै गीत गाउनु मन लागेको मलाई। ए म त हजुर नेपाल, सर नाच्नु न। म त हजुर
किन बोलिहाल्यो सर? सर, आदेश माथिबाटै आउनुपर्ने हो सर, यता माथि आदेश दिनु त। ल हल्दर साहब, अलिक सानो साहब त आउनु पाए हुन्थ्यो कि। ल म त हजुर नेपाली सैनिक, म त हजुर ए प्रहरी हो। जय सिरुबारी।
धेरै धेरै धन्यवाद। हाम्रो हाँस्य कलाकार कमेडी क्लब मुन्देमा चाहिँ उहाँ लट्टेको भूमिकामा चाहिँ उहाँले आफ्नो क्यारेक्टर निभाउनु भएको थियो होइन। आज संजोगवश गाउँ सिरबारीमा आउनुभयो, हामीले पनि प्रत्यक्ष भेट्ने अवसर पायौँ। उहाँले थुप्रै थुप्रै फिल्म क्षेत्रमा लाग्नुहुने कलाकारहरूको चाहिँ उहाँले धेरै सही तरिकाले चाहिँ उहाँले भेष हालेर चाहिँ उहाँले त्यो कार्यक्रममा चाहिँ आफ्नो प्रमुख भूमिका पनि निर्वाह गर्नुहुन्थ्यो। आदरणीय राजेन्द्र नेपालीज्यूलाई जोरदार ताली दिउँ फेरि पनि। हाम्रो स्याङ्जा चेम्बर अफ कमर्सको चाहिँ पाँचौँ साधारण सभा भोलि हुँदैछ गाउँ सिरबारीमा र यो साधारण सभाको प्रमुख अतिथिको रूपमा चाहिँ ल्याउनु भएको छ हाम्रो चेम्बर अफ कमर्स नेपालको चाहिँ वरिष्ठ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ चिनी आदरणीय सर हुनुहुन्छ दीपक मल्होत्राजी। उहाँलाई यो कार्यक्रममा आफ्नो केही शब्दहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। दीपक सर।
धन्यवाद दुई शब्द राख्न दिनुभएकोमा। मैले यो सिरुबारी होमस्टेको बारेमा सुनेको थिएँ निकै र आउनु पाएको थिएन। आज प्रत्यक्ष यहाँ आइयो र यहाँ आइसकेपछि जुन खालको यहाँ एउटा रमणीय वातावरण छ, दाजुभाइ दिदीबहिनीहरूलाई भेट गर्ने मौका पाएँ र यहाँको प्रस्तुति यहाँले जुन यहाँ प्रस्तुत गर्नुभयो आज ज्यादै यो रमाइलो मैले सोचेको भन्दा पनि बढी पाएँ मैले। र यो जुन आजको यो अविस्मरणीय क्षणलाई मैले कहिले पनि बिर्सिने छैन। र म यहाँको विषयमा जुन किसिमको आज मैले आफै प्रत्यक्ष देखेँ र यो अझ म बढी प्रचार प्रसार पनि गर्नेछु र मेरा आफ्ना काठमाडौँवासीहरूलाई पनि म यहाँको विषयमा बढीभन्दा बढी जानकारी दिई। यो ठाउँ पनि हाम्रो नेपालमा एउटा यस्तो रमणीय ठाउँ छ सिरुबारी होमस्टे, जुन 2054 सालमा स्थापना भएको, नेपालको भन्दा पनि साउथ इस्ट एसियाको पहिलो होमस्टे भन्ने कुरा मैले बुझेँ। र जुन किसिमको मैले यहाँ आज यहाँले स्वागत गर्नुभयो, धेरै धेरै धन्यवाद छ। र म नेपाल चेम्बर अफ कमर्सको तर्फबाट, कास्की चेम्बर अफ कमर्सको तर्फबाट, स्याङ्जा चेम्बर अफ कमर्सको तर्फबाट यहाँलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र म यो हामी चेम्बर अफ कमर्सको तर्फबाट केही टोकन अफ लभ पनि म दिन चाहन्छु यहाँ।
धन्यवाद। हाम्रो प्रमुख अतिथिज्यूले केही सहयोग गर्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
धेरै धेरै धन्यवाद छ हाम्रो चेम्बर अफ कमर्स नेपाल केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय दीपक मल्होत्रा सर, उहाँको तर्फबाट सिरबारी सामुदायिक होमस्टे परिवारको लागि रु 5000 रकम चाहिँ सहयोग प्रदान भएको छ। धेरै धेरै धन्यवाद मैले पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरूको चाहिँ हाम्रो स्याङ्जा चेम्बर अफ कमर्सको भोलिको यो पाँचौँ साधारण सभा यहाँहरूको भव्य रूपमा चाहिँ सफल होस्। यहाँहरू सबै जो चाहिँ विभिन्न आफ्नो चाहिँ पदमा बसेर आफ्नो जिम्मेवारी निभाउनु भएको छ, यहाँहरू सबैलाई एकदमै शुभकामना भन्न चाहन्छु। यहाँहरूको नेतृत्वमा चाहिँ हाम्रो नेपालको चाहिँ व्यवसायहरू हजुर साधारण सभा रहेको छ। सम्पूर्ण यस चेम्बर अफ कमर्स मेम्बर हुनुहुन्छ जो जो पनि सबैजना चाहिँ यो समय चाहिँ ख्याल राखिदिनु होला। भोलि बिहान ब्रेकफास्ट पछि चाहिँ तपाईँहरूको हलमा चाहिँ यो कार्यक्रम सुरु हुन्छ, तत्पश्चात फेरि लन्च यहाँहरूको लागि चाहिँ रेडी हुन्छ। यसरी चाहिँ तपाईँहरू सबैजना चाहिँ उपस्थिति भइदिनु भयो। यो कार्यक्रममा यति ठुलो वरिष्ठ व्यक्तित्वहरूलाई चाहिँ ल्याउनु भएको छ। यो कार्यक्रम भव्य रूपमा सफल होस्। स्याङ्जाबाट चाहिँ सिडिओ साहब लगायत चाहिँ हाम्रो सहायक सिडिओ साहब, एसपी साहब लगायत सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू आउनु भएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अन्य विभिन्न ठाउँबाट आउनुहुने हाम्रो अतिथिज्यूहरूलाई पनि उत्तिकै सम्मान छ। यहाँहरूको हरेक हरेक चाहिँ जुन आफ्नो काममा चाहिँ अगाडि बढिराख्नु भएको छ, कार्य सफलताको पनि म शुभकामना दिन चाहन्छु। सबैको जय होस्, राम्रो होस्। हर्ष नमस्कार, शुभरात्रि। Thank you. सबैजना
साथीहरू यता खाना खाँदै हुनुहुन्छ।
काफी त्यसो भने नसकेको पनि यसो यता फेरि अध्यक्ष सदस्य
खाना खानुहोस् है साथीहरू, मिठो मिठो छ। आज नै खाना एकदम अर्ग्यानिक। सिरुबारीको होमस्टेमा हामी खाना खाँदैछौँ। साथीहरू यहाँ खाना खाँदै हुनुहुन्छ। हाम्रो कार्य समितिको चाहिँ पदाधिकारी साथीहरू।
खाना खान लाउनु भएको छ। ल नरेन सर लिनुहोस्,
हजुर हस्।
लिनुहोस् म्याडम, अर्ग्यानिक खाना, दराउँ सिरुबारीको होमस्टेको खाना। ल यहाँ बहिनीले खाना चाहिँ लिएर आउनुभएको छ।
हजुरलाई त कसले खिचिदिन्छ नि दादा।
म अहिले आफै खिच्छु।
ल खाइ दादा।
ल म पनि अब सुरु गर्छु दराउँ सिरुबारीको खाना। अब बहिनीहरू सुरु गर्दै हुनुहुन्छ, म पनि सुरु गर्नेछु अब खाना। यहाँको अर्ग्यानिक खाना बहिनीले ल्याइसक्नु भएको छ खाना। अब चटनी भयो, काउलीको तरकारी भयो, गुन्द्रुक गुन्द्रुकको चटनी भयो, अनि दाल भयो, अनि यो भट्टा होइन, भट्टा गुन्द्रुक भयो, साग भयो, आहा यति मिठो। यता मासु भयो, ल सलादहरू भयो। खाना थप्दै हुनुहुन्छ हाम्रो बहिनीले। ल हाम्रो अध्यक्षज्यू, यता म्याडम खाना खाँदै हुनुहुन्छ। कस्तो छ म्याडम खाना?
राम्रो छ,
मिठो छ सर, थपेर
हजुर। ल हाम्रो अध्यक्षज्यू पनि खाना खाँदै हुनुहुन्छ। मिठो छ होइन सर?
राम्रो छ, मिठो छ।
ल सरहरू एकदमै शाकाहारी हुनुहुन्छ।
चटनी, रायो साग, लोकल दुध, मासुको दाल।
आज रोटी चाहिँ नहुने, दुध हजुर एकदमै हामी शाकाहारी भएको हुनाले उहाँहरू माछा मासु खानुहुन्न। हामीले अब चिकनसँग खाना खाइयो भने सरहरू होइन दुधसँग तरकारी अर्ग्यानिक खाना खाँदै हुनुहुन्छ। घरमा हामी अहिले आइपुगेका छौँ। ल बहिनी, हिजो एकदमै सुन्दर नृत्य प्रस्तुत गर्नुभयो, हामी एकदमै खुसी छौँ।
हजुर
तपाईँहरूले गरेको सम्मान सत्कार एकदमै उत्कृष्ट छ।
हजुर हजुर
नेपालकै उत्कृष्ट पर्यटकीय गाउँ भन्नाले अझ दक्षिण एसियाको पहिलो होमस्टे पर्यटकीय गाउँ सिरुबारीमा हामी हिजो आएर बस्यौँ र आज हामी फर्कँदैछौँ। कार्यक्रम पनि हाम्रो सम्पन्न भइसकेको छ। अहिले बहिनीलाई भेटेर जाउँ भनेर अहिलेको बहिनीको घरमा आइपुगेका छौँ।
हजुर
बहिनी, केही कुराहरू राख्नुहुन्छ कि हजुरको भनाइ?
ए हजुर, अनिदोले गर्दाखेरि अलिकति फ्रेस छैन म।
हजुर हजुर, ठिक छ।
हिजो म 2 बजीतिर मात्रै सुतेँ घर आएर नि। त्यो गाउने दिदीबहिनीहरू यहाँ आएर बैकुण्ठे खेले, लते भाइ नै आउनुभयो पछि।
ए
हाम्रो चेम्बर अफ कमर्स स्याङ्जाका चाहिँ उपाध्यक्ष हुनुहुन्छ आदरणीय दाई सिबी दाई, एकदमै धन्यवाद।
अच्छा,
यो कार्यक्रम चाहिँ सिरबारीमा राख्नुभयो। यहाँहरूको चाहिँ यो चेम्बर अफ कमर्सको चाहिँ साधारण सभा, पाँचौँ साधारण सभा र हाम्रो चाहिँ केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय दीपक मल्होत्राज्यूलाई चाहिँ प्रमुख अतिथि बनाएर अझै यो कार्यक्रम एकदमै शोभा अझै बढाइदिनु भयो तपाईँहरूले होइन। अनि तपाईँहरूको साधारण सभा कार्यक्रम पनि एकदमै राम्रो भयो होला, सफल होस्। यहाँहरूको चाहिँ आफ्नो व्यवसाय पनि एकदमै राम्रो सफलता हासिल गर्दै जानु होला। सिरबारीमा त्यस्ता चाहिँ अब ठुल्ठुला वरिष्ठ व्यक्तित्वहरूलाई ल्याउनु हुँदाखेरि धेरै प्रमोट हुन्छ र उहाँहरू जस्तो व्यक्तिहरूलाई चाहिँ ल्याउन जरुरी छ। र सिबी दाई धेरै पटक आउनुभएको छ र मेरो घरमा बस्ने मौका पाउनु भएन फेरि हिजो पनि, सो सरी भन्न चाहन्छु म।
ठिक छ, केही छैन।
अर्कोचोटि आउँदाखेरि चाहिँ जरुर बहिनीकोमा बसौँ ल। यहाँहरू सबैलाई एकदमै धन्यवाद। फलोस् फुलोस्, शुभकामना भन्छु यहाँहरूलाई।
त्यही त।
हजुर, सिबी दाईलाई एकदमै धन्यवाद, विशेष गरेर हजुरले एकदम पहिलेदेखिको एकदम तनाव हुन्छ नि त होइन, कार्यक्रमको जिम्मेवारी लिएर काम गर्दाखेरि मेरो दाईलाई एकदमै धन्यवाद भन्छु म। हजुर,
हस् बहिनी, हस्, thank you. ल तपाईँहरूको माया सम्मानको लागि पनि धन्यवाद छ। सिरुबारी गाउँमा फेरि फेरि पनि हामी आउन पाऊँ।
हजुर
एकदमै हामीले पनि यो ठाउँलाई चिनाउनको लागि पनि हामीले यहीँ गरेको कार्यक्रम सबै केही धेरै साथीहरूको पनि चाहना अन्त गरौँ न भन्ने पनि थियो होइन।
हजुर
सकभर आफ्नै ठाउँलाई चिनाउँ, प्रमोट गरौँ भनेर हामीले सिरुबारीमा गऱ्यौँ र कार्यक्रम पनि भव्य र सभ्य रूपमा सम्पन्न भयो।
हजुर
तपाईँहरूको आतिथ्य पनि एकदमै चाहिँ न्यानो आतिथ्य हामीले पायौँ। त्यसको लागि पनि तपाईँ लगायत सम्पूर्ण सिरुबारी गाउँ परिवारलाई पनि एकदम धन्यवाद छ हाम्रो तर्फबाट। धन्यवाद बहिनी। हस्, हामी सिरुबारीबाट फर्कँदैछौँ।
हस्, thank you दाई।
ज्येष्ठ नागरिक विश्राम स्थल राजस्वर आइपुगेका छौँ। अहिले हामी राजस्वर भन्ने ठाउँ आइपुग्यौँ।
जनहित माध्यमिक विद्यालय यहाँ पुगेका छौँ हामी। अब एकछिन रेस्ट गर्नेछौँ यहाँ र केही फोटोहरू पनि खिच्नेछौँ र त्यसपछि हामी फेरि फर्कनेछौँ। हामी फर्कँदैछौँ। दुई दिनको हाम्रो हिजोदेखि आजको सिरुबारीको बसाइपछि हाम्रो कार्यक्रम सम्पन्न पश्चात हामी फर्कँदैछौँ। अब साथीहरू पनि जाँदै हुनुहुन्छ। ल सर, ल ओके, रमाइलो भयो नि ट्रिप? रमाइलो भयो नि ट्रिप होइन? ओके, ल ल भयो नि
एकदम धेरै धेरै रमाइलो दाइ, सबैभन्दा राम्रो।
ल मेरो भाइहरू। ल बाई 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 बाई।
हजुरको संयोजकत्वमा कार्यक्रम एकदम राम्रो, सभ्य र भव्य रूपमा सम्पन्न भयो।
ओके ल
हजुरलाई एकदम हृदयदेखि हार्दिक धन्यवाद है।
ल ओके ल
र गुरुजीलाई पनि एकदम सकुशल ल्याउनु भएकोमा धन्यवाद।
ओके ल, thank you sir. हस्, बाई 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 ल, thank you, नमस्ते।
ल नमस्ते दाजु, ल सबैलाई बाई बाई।
ल हजुरहरूलाई सबैलाई बाई बाई। ल ल बाई बाई, ल बाई बाई। ल ल अन्जु बहिनी, ल
चेम्बर अफ कमर्सको के अरे वरिष्ठ वडा वरिष्ठ उपाध्यक्ष होइन श्री गुरुङ।
हजुर हजुर बाई। ल बाई बाई सबैलाई, बाई बाई राधिका बहिनी, ल रुद्र, ल रुद्र सर, ल ल म्याडम, ल ल म्याडम, ल कान्छु, ल कान्छु, ल बाई बाई। गन्तव्यमा हामी आइपुग्यौँ। ल मिन सर, ल बधाई, ल ल ल सर अध्यक्षज्यू,
श्री सर एकदम सकुशल राम्रोसँग सिरुबारी भिजिट गरेर आएको
ल स्टाफ भाइहरूलाई पनि धन्यवाद छ है।
ल सर, ल
ल।